नमस्कार, म प्रमिला पण्डित, आधारशिला सामाजिक उद्यमी महिला सहकारी संस्था लिमिटेडको अध्यक्ष। आज हामी यो मिति 2082 साल पुसको 4 गते थाक्रे 9मा रहेको सरस्वती पार्कमा छौँ र हाम्रो आज यहाँ आउनुको उद्देश्य एउटा त हाम्रो सहकारी आधारशिला सामाजिक उद्यमी महिला सहकारी संस्था लिमिटेड 2069 साल पुस 4 गते नै दर्ता गरेर ल्याएका थियौँ डिभिजन सहकारी कार्यालय धादिङबाट र आज 14औं वर्षमा टेक्दैछौँ र यो जन्मोत्सवको अवसर पारेर यो मन्दिरको प्राङ्गणमा आइरहेका छौँ। र यहाँ आउनुको कारण चाहिँ संस्थाबाट अलि फरक ठाउँमा हाम्रा दिदीबहिनीहरूलाई यो संस्थाबाट नजिकै पनि रहेको सरस्वती पार्क कस्तो छ त यो सरस्वतीको मन्दिर कतिपय नआउनु भए पनि थियो। यो हाम्रो कार्यक्षेत्र दुइटै भएको हुनाले धुनीबेसी र थाक्रे, धुनीबेसीका कतिपय दिदीबहिनी आउनु भएको थिएन, थाक्रेकै पनि कतिजना त आउनु भएको रहन्छ। उहाँलाई यहाँ ल्याउन यो परिचय पनि हुने, यो ठाउँको चिनजान हुने, यो कस्तो छ त एउटा आन्तरिक पर्यटन प्रवर्धन जस्तै पनि हो। र यहाँ आइयो र यहाँ अलिक थियो र हामी यहाँ सरसफाइ गरेर सामाजिक उत्तरदायित्वको काम पनि पुरा गर्दैछौँ। सरस्वती विद्याकी देवी सरस्वतीको मन्दिर सरसफाइ गर्दै यो आधारशिला सामाजिक उद्यमी महिला सहकारी संस्था लिमिटेडको जन्मोत्सव साथै संस्थाको अर्धवार्षिक समीक्षाको लागि चाहिँ हामी यहाँ जम्मा भइरहेका छौँ र सम्पूर्ण सेयर सदस्यहरूलाई हामी सबैले समेट्न सकेनौँ, तैपनि हामीले प्रत्येक समूहबाट एक एकजना प्रतिनिधित्वको हिसाबले बोलाएर 61वटै समूहबाट हामीले यहाँ उपस्थित गराएका छौँ र उहाँहरू सबैजनाले यसलाई चाहिँ सामाजिक उत्तरदायित्वभित्रको काम सरसफाइ गरिराख्नु भएको छ। बाहिर यो प्राङ्गणभित्र सरसफाइ गरिसक्नुभयो, अब बाहिर पनि हामी गर्नेछौँ। र यो यदि हामीलाई हाम्रो साथीहरूले यसलाई चाहिँ उत्सुकताका साथ काम गरिरहनु भएको छ, एउटा धर्म मन्दिरमा धार्मिक एउटा काम पनि हो, उहाँले यदि आगामी वर्ष पनि रुचाउनु भने हामी यसलाई निरन्तरता दिनेछौँ। थप अझै के गर्न सकिन्छ सरसल्लाह लिँदै जानेछौँ। र यहाँ हामीले स्थानीय तहलाई निमन्त्रणा गरेका छैनौँ, किनकि हाम्रो एउटा सामान्य मिटिङ कार्यक्रम नै भएको हुनाले ठुलो कार्यक्रम राखेनौँ। वडाध्यक्षलाई चाहिँ घर नजिक भए हुनाले तपाईँ एकछिन आइदिनु न भनेर हामीले बोलाएका छौँ, उहाँ पनि आउँदै पनि हुनुहुन्छ र हामी नितान्त आफै नै बसेर यो कार्यक्रम गर्ने भएको हुनाले यो सम्पन्न गर्नको लागि यहाँ उपस्थित भइरहेछौँ। र सामाजिक उत्तरदायित्वभित्रका कामहरूमा हामीले यो दुःख पर्दा एक आपसमा चाहिँ समूह समूह जुटेर मृत्यु तथा भेटघाटहरू जाने, बितेका कामहरू सहयोग गर्ने, एक आपसमा चाहिँ दुःख सुखमा चाहिँ साथ दिने, विवाह व्रतबन्धमा जाने, उहाँहरूको खुसीमा खुसी साटिदिने र दुःखमा दुःख साट्ने काम चाहिँ हामीले निरन्तरता नै दिइरहेका छौँ भने यो सँगसँगै अन्य कामहरू पनि हामीले जोड्छौँ। सरसफाइका काम, विद्यालयमा वित्तीय साक्षरता, विद्यालयमा सहकारी शिक्षा, यी सबै दिँदै गर्दाखेरि अहिले आज चाहिँ फरक पाटोबाट के गर्ने त भन्दा सरस्वती मन्दिर सरसफाइ गर्ने, यो पनि एउटा सामाजिक उत्तरदायित्वको काम हो, हामी गर्छौँ भन्ने हिसाबले चाहिँ यहाँ आएको। आज हाम्रो यो विशेष दिन पनि 2082 साल पुस 4 गते यो संस्था स्थापना भएको विशेष दिन। यसलाई हामीले डिभिजन सहकारी कार्यालयबाट सामाजिक उद्यमीको नामबाट यो संस्था दर्ता गरेर लिएर आउँदा जुन परिस्थिति आइएको थियो, आज त्यो परिस्थितिबाट हामी फरक माझमा आएका छौँ र यसलाई हामीले विशेष मान्छौँ, किनकि संस्था जन्म दर्ता गराएर लिएर आएर हामी एउटा सानो चाहिँ कुनै व्यक्तिको आँगनमा बसेर चाहिँ मिटिङ सुरु गर्दै सहकारी सञ्चालन गर्थ्यौँ। आफ्नो घरैबाट चिया, कालो चिया बनाउँदै, मकै भुटेर रोटी पकाएर ल्याएर खाजा खाँदै यो संस्थालाई जोगाउँदै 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 यहाँसम्म आइपुगेका थियौँ। र आज हामी एउटा सिङ्गो एउटा पालिका, दुईटा स्थानीय तह पालिकाभित्रैकै सबैलाई हामीले जुटाउन सक्ने अवस्था बनाएका छौँ। त्यही भएर नि हामीले यसलाई सम्झन मन लाग्छ कि हिजोको दिन र आजको दिनमा हामी फरक पनि भइसकेका छौँ। हिजो एउटा आँगनबाट सुरु गरेको एउटा संस्था, आफू आफूले हिसाब राखेर गरेको संस्था, आज हामीले चाहिँ एउटा घर बनाएर आफ्नै सवारी साधन, ढुवानी साधन, त्यसपछि 4-5 जना स्टाफहरू, 1550 सेयर सदस्य, 9 करोड सम्पत्ति चाहिँ टोटल पुँजी हामीले यो बनाउन सक्नु हामी 14 वर्षसम्मको हाम्रो उपलब्धि भएको हुनाले यो जन्मेको दिनलाई चाहिँ हामीले बिर्सनु हुँदैन, यसलाई अविस्मरणीय लिनुपर्छ भन्ने लागेर यसलाई विशेष दिन विशेष तरिकाले मनाउन चाहिँ हामी आएका हौँ। यसै गरी सहकारी संस्थाको अर्धवार्षिक समीक्षा पनि हामीले यसलाई जोडेका छौँ।
र वर्षभरिमा के काम गरियो, के गर्न बाँकी छ र कस्तो खालको चाहिँ संस्थाले के के योजनाहरू बनाएको थियो, ती कुराहरू कति पुरा गर्न सकियो यो 6 महिनाभित्र, आर्थिक अवस्था कस्तो छ, सामाजिक गतिविधिहरूमा कति योजनाहरू बनाएको थियो, कति पुरा गर्न सक्यो, कति गर्न बाँकी छ, बजेट कस्तो अवस्थामा छ, हामीले प्लान बनाएका बजेटहरू खर्च भए या भएनन् र सोचेको समयमा त्यो क्रियाकलापहरू भएको छन् कि छैनन् भन्ने कुराहरू पनि आज समीक्षा गर्दै आगामी दिनमा अब कसरी यसलाई तीव्र रूपले बनाएका योजनाहरूलाई चाहिँ अगाडि लाने भन्ने कुरालाई पनि हामीले जोडेर अर्धवार्षिक समीक्षा पनि राखिएका छौँ। र त्यो समीक्षामा चाहिँ हामी यो प्रत्येक समूहतिरबाट प्रतिनिधित्वको हिसाबले उहाँहरूसँग छलफल गरेर उहाँहरूबाट चाहिँ अन्तर्क्रिया लिएर उहाँबाट आएका कुराहरूलाई चाहिँ हामीले फेरि पुनः प्लानिङमा राखेर अबको 6 महिना फेरि कसरी अगाडि लैजाने भन्ने कुरा पनि हामीले यो समीक्षामा जोड्नेछौँ र आज यो महत्त्वपूर्ण दिन पनि हो।
र अर्को चाहिँ के छ भने केही दिन अगाडि मात्रै तपाईँहरूले साधारण सभा गरिसक्नु भएको छ, त्यसको पनि अलिकति जानकारी गराइदिनु न।
यो 2082 सालको हामीले 13औं वार्षिक साधारण सभा सम्पन्न गरेका छौँ। 2082 मङ्सिरको 27 गते। त्यहाँ चाहिँ यो साधारण सभामा पनि हाम्रो यही थाक्रे 9 पण्डित पौवामा हामीले चाहिँ सञ्चालन गरेका थियौँ। त्यसको राम्रो उपस्थिति थियो। 830 जना सेयर सदस्यहरू उपस्थित हुनुभएको छ र उहाँहरूले दिनुभएको सकारात्मक सोच, माया, सद्भाव हामीलाई सदैव शिरोभार छ र उहाँहरूले दिनुभएको जुन अधिकार छ, साधारण सभाबाट जुन हामीलाई दिनुभएको छ अधिकार, त्यो अधिकारलाई चाहिँ हामीले पुनः पालना गर्दै आगामी वर्ष पनि समयमै साधारण सभा सक्छौँ भन्ने आश गरेका छौँ। र उल्लेखनीय उपस्थिति, सक्रियता र त्यहाँ दिदीबहिनीहरूको उत्साह, उमङ्ग, त्यस्तै आफ्ना चाहिँ कुराहरू व्यक्त गर्नुभएको थियो। उहाँहरूलाई लागेका मनमा लागेका कुराहरू अब चाहिँ यो खेतबारी बाँझो भयो, सहकारीले केही गरिदियो, बनमारा फुल्यो होइन, त्यस्ता गीतहरूबाट चाहिँ प्रस्तुत गर्नुभएको थियो। अनि व्यवसायीहरूलाई चाहिँ सम्मान यी अझै पनि वृद्धि गर्नुपर्छ भन्ने हिसाबले उहाँले जोड्नु भएको थियो। हामीले त्यसलाई जोडेका थियौँ। राम्रा व्यवसायीलाई सम्मान गरेका थियौँ। बाख्राको उत्पादन, बजारीकरण, त्यसकै घाँसको बिउहरूमा उत्कृष्ट रेडी, उत्कृष्ट व्यवसायी, उत्कृष्ट रूपमा चाहिँ त्यो समूह सञ्चालनमा चाहिँ क्रियाशील रहिरहेका समूहहरू र व्यक्ति आफैमा र वृद्ध अवस्था हुनुभएको तर अहिलेसम्म क्रियाशील रहिरहनु भएको सकारात्मक सोच र अब मेरो चाहिँ अरू विकल्प छैन, संस्था नै मेरो हो भनेर उहाँले माया गर्नुहुने उहाँहरूलाई हामीले सम्मान गरेका थियौँ। र थुप्रै विधाहरूमा बाल बचत, वृद्ध बचत, अनि त्यस्तै गरेर चाहिँ उत्कृष्ट शैक्षिक स्तरमा पनि उत्कृष्ट ल्याउने, अङ्क ल्याउनेहरूलाई पनि हामीले सम्मान गरेका थियौँ। यी सबै विधाहरूलाई समेटेका थियौँ भने त्यो बेलाको साधारण सभा एउटा उल्लेखनीय उपस्थितिको साथ सौहार्दपूर्ण वातावरण सभ्य र भव्यताले सम्पन्न भएको थियो।
अब सहकारीको भावी योजनाहरू चाहिँ के छ?
हाम्रो योजना त तपाईँलाई मैले भनिसकेँ, हामीले वार्षिक रूपमा योजनाहरू बनाएको छौँ। कृषि पशुको क्षेत्रमा संस्थालाई उत्पादन र उत्पादकत्वमा वृद्धि गर्दै त्यसमा नै बचत तथा ऋणका लगानीहरू गर्ने, त्यसै गरी उद्यमीहरूको स्तर बढाउने, सहुलियत कर्जाहरू उपलब्ध गराएर सेवा सुविधा कसरी गुणस्तरीय बनाउन सकिन्छ र सेवाहरूलाई चाहिँ उत्पादनलाई चाहिँ बजारसम्म हामीले कसरी पुर्याउन सकिन्छ, बजारीकरणको पाटोमा पनि हामीले जोडेका छौँ। र वित्तीय साक्षरता चलाउने, व्यावसायिक शिक्षाहरू चलाउने, सदस्यहरूको मन जित्ने क्रियाकलापहरू के गर्न सकिन्छ त्यस्ता योजनाहरू हामीले बनाएका छौँ वार्षिक रूपमा। त्यो योजनामा नै हामी काम गर्ने हाम्रो योजना छ।